रानिमहलमा आइपुगेको छौँ होइन। यहाँ भर्खरै रानिमहलमा आइपुगेको छौँ। यो पारी चाहिँ रानिमहल छ, यहाँ चाहिँ वारी छौँ। यो रानिमहल म पहिलोचोटि पनि आएको हो, यो दोस्रो तेस्रोचोटि आइसकेको छु म रानिमहल। यो डाँडो भइहाल्यो होइन वरिपट्टि। अब चाहिँ म यो वरिपरि दृश्य चाहिँ चिया नास्ता खान गइरहेको छु। अब म चाहिँ यहाँ भोक लाग्यो, अब नास्ता लागि चाहिँ यहाँ आइपुगेको छु।
के खाने हो?
खै के खाने?
पकौडा। यताबाट गएर उता जानुहुन्छ।
यहाँ झोलङ्गे पुल, रानीमहलको झोलङ्गे पुल। जान्न क्या म, झ्याउनै छ होला नि त्यहाँ, झ्याउनै छ नि त त्यहाँ। त्यो बिजुलीको तार रहेको छ, सानो पुल जस्तो बनाउनु लागेको रहेछ। कस्तो सरर पानी बगिरहेको छ। अनि यो ढुङ्गाको बाटोहरू, सानो पुल जस्तो यो रहेको छ रानीमहलमा। अनि यता क्याम्पहरू पनि रहेको छ। सरल पानी बगिरहेको छ। अहिले चाहिँ यो सुक्खायामको समय भएर होला, खोला चाहिँ सानो रहेको छ, अत्यन्तै सानो खोला सुकेर यो बर्खाको समयमा त यो पुरै जलमग्न हुने गर्दछ। अहिले चाहिँ पानी सानो छ। हामी रानीमहलको अब यहाँ प्रवेश गरिरहेका छौँ। यो म दोस्रो तेस्रोचोटि आइपुगेको हो रानिमहल। यो पारिपट्टि दृश्य रानीमहलको वरिपरिको सेरोफेरो, कालीगण्डकी नदीको छेउमा अवस्थित यो रानिमहल खडक शमशेर जवराले बनाएका हुन् रानी तेजकुमारी राणाको यादमा होइन। हेलो ब्रो, हेलो ब्रो, ल ल जल्दी आऊँ, सकिएला फेरि छिट्टो। साथीहरू चाहिँ माथि। यो सिँढी पनि कति ठुलो यार, यहाँ लिफ्ट। पारिपट्टि सुन्दर हरियाली, हरियालीमा हाम्रो अकबर युनिक अकबर कलेक्सन आइपुगेको छ।
हाम्रो विक्रम।
हेलो,
हेलो।
सलाम वालेकुम, दारी पालेकुम। यो चाहिँ झोलङ्गे पुल। अनि हामी चाहिँ माथि आइसकेको छौँ। अब हामी चाहिँ यो महलभित्र प्रवेश गर्नको लागि यो मेन द्वारमा चाहिँ आइपुगेका छौँ। बिहानको समय 7:30 भएको छ। अहिले चाहिँ रङहरू लगाएको छ। ल हेर्नुहोस् कस्तो सुन्दर छ होइन। दुईवटा डाँडाको बिचमा चाहिँ सुन्दर कालीगण्डकी सेरोफेरो। यहाँ चाहिँ टिकट काउन्टर, यहाँबाट चाहिँ टिकट काट्नुपर्ने हुन्छ। यहाँबाट प्रवेश निषेध छ, योबाट डेन्जर छ। यहाँ चाहिँ टिकट काउन्टर चाहिँ भर्याङ अलिक ठाडो रहेको छ। भर्खरै पानी हालिएको रहेछ। हामी नै पहिलो ग्राहक होला जस्तो लाग्यो। साइड साइडमा चाहिँ गमलामा चाहिँ फुल लगाइएको छ, एलोभेरा के के भेरै भेरा। कस्तो सुन्दर फुल रहेको छ। धेरै खाएर होला हिँड्न नि अप्ठ्यारो भएको छ त यार गाई। शिव मन्दिर, offer a coin together for the time life relationship लेखेको छ। हामी चाहिँ रानिमहलको पहिलो द्वारमा प्रवेश गरिरहेका छौँ होइन।
जाउँ न, किन अनि फोटो हान्ने हो?
जमजम साइड धेरै गर कस्तो अप्ठ्यारो भर्याङ राखेको। बाहुबली ल प्रवेश गरिसक्यो। ओहो, अहिले त यहाँ त अलि राम्रो फुलको क्यारीमा नगइदिनु होला, जाँदैनौँ। रङ्गी बिरङ्गी फुलहरू अनि वरिपरिको रमाइलो दृश्य यो रानीमहलको।
हेलो विक्रमजी, के छ हालखबर? कता हो
एकदम ठिक छ, ठिक छ। हामी आज यो रानिमहलभित्र प्रवेश गर्न गइरहेको छ।
तपाईँ? कतिचोटि आइसक्नुभयो रानिमहलमा भन्नुहोस् त?
पाँचचोटि आइसकेँ। योभन्दा पहिलो पनि भिडियो अपलोड गरेको थिएँ मैले यहाँबाट। आज पनि फेरि आउनु मन लाग्यो। अनि
तपाईँको युट्युब च्यानल कुन हो भन्नुहोस् त?
मेरो युट्युब च्यानलको नाम रहेको छ विक्रम दाई भ्लग।
हजुर,
आएर सब्सक्राइब गरिदिनुहोस्, भिडियो हेरिदिनुहोस्। लाग्दैन लाग्दैन। पानी यहाँ चाहिँ हामी चाहिँ यहाँ सानो पोखरी जस्तो रहेको छ। अनि यो विशाल भवन खडक शमशेर जबराले चाहिँ रानी तेजकुमारी जमराको यादमा चाहिँ रानी बितिसकेपछि बनाएको यो एउटा सुन्दर प्यारका प्रतीक भनौँ अथवा नेपाली ताजमहलै भनौँ न। इन्डियामा जस्तो इन्डियामा बनाएको थियो ताजमहल, त्यस्तै नेपालमा पनि यो रानिमहल ताजमहल जस्तै हो। प्रवेश निषेध भने त यतातिर अलि डेन्जर छ। कस्तो
ओहो, यहाँबाट खतरा देखिने रहेछ ल।
कलात्मक बुट्टाले भरिपूर्ण यो धेरै पुरानो भौगोलिक ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ।
साथीहरूले के हेर्दै यता?
उतातिर ऱ्याफ्टिङको पनि व्यवस्था रहेको छ।
कालीगण्डकी हेर्दैको?
कालीगण्डकीको नदीको छेउमा हामी आइपुगेका छौँ। नेपालमा कालीगण्डकी काली नदी काली मात्र हुन्छ, गोरी नदी छैन। यो दृश्य यहाँ चाहिँ अस्ति नआउँदा चाहिँ अलिक कलर लागेको थिएन। ऐतिहासिक रानीघाट दरबार, यो चाहिँ धीर शमशेरका 17 भाइ छोरा मध्येका एक खडक बहादुर जमराले बनाएको हो। ओहो, हेर्नुहोस् पारिपट्टि कस्तो आनन्द छ है। काली गण्डकीको सेरोफेरो नदीहरू कसरी बगिरहेको छ। यस्तो लाग्छ कि यहाँ चाहिँ म यतै बास बसौँ कि जस्तो पनि लाग्छ होइन। हेर्नुहोस् कस्तो मजाले पानी बगिरहेको छ। यतातिर चाहिँ अब यो कालीगण्डकी नदीमा चाहिँ ऱ्याफ्टिङहरू पनि चलाउने छ, ऱ्याफ्टिङ पनि खेल्न पाइन्छ। पारिपट्टिको यो डाँडाको यो जुन दृश्य छ यो पानीमा चाहिँ सफा देखिएको छ। हेर्नुहोस्, यस्तो लाग्छ कि दुईवटा पहाडहरू तलमाथि चाहिँ रहेको छ जस्तो छ। कस्तो आकर्षक युयान शैलीमा बनाएको होइन, इन्डियन। काला चस्मा, हाय काला चस्मा, के छ खबर? चाहिँ अब यो रानिमहलको भवनभित्र प्रवेश गर्न गइरहेको छु। यो रानिमहलको भवनको पहिलो तलाको पहिलो प्रवेशद्वारमा चाहिँ यहाँ खडक शमशेर जबरा र उनकी रानी तेजकुमारीको यो तस्बिर राखिएको छ है। यो तस्बिर चाहिँ आर्टिफिसियल बनाइएको होला, पछि बनाइएको, यो वास्तविकता कस्तो थियो त्यो अहिलेसम्म थाहा होइन। यो खडक शमशेर जबरा जसले चाहिँ यो रानिमहल निर्माणको लागि प्रयासहरू गरे र रानिमहल निर्माण गरे। यो चाहिँ खडक शमशेर जबराको पत्नी तेजकुमारी जबरा। अब म चाहिँ माथिल्लो रुममा प्रवेश गर्नु। काठबाट बनेका भर्याङ अझै पनि त्यति बेला जमानामा बनाएको भर्याङ अझै पनि सुरक्षित रहेको छ। यो काठबाट बनाएको करिब 1961 समथिङ, कति वर्ष, 100 वर्षभन्दा धेरै भएको यो रानिमहल बनाएको। अहिले चाहिँ 2081, हामी चाहिँ 2080मा आएको थियौँ। यहाँ तल ल हेर्नुहोस्, वाट्सअप गाइज। ल गाइजहरू चाहिँ पारिबाट हेरिरहेका छन् होइन। Hello hello, my testing time wasting. उता चाहिँ भिडियोहरू बनाउने कार्यक्रम भइरहेको छ। यो रानीमहलको पहिलो तलाबाट मैले खिचेको यो जुन दृश्य हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाइदिनु होला। मेरो भिडियोलाई चाहिँ लाइक रुचाइदिनु होला, सेयर गरिदिनु होला। रानिमहल सायद मेरो पनि रानी भइदिया भए मैले पनि यस्तै महल बनाउने थिएँ होइन। अब हामी त रानी होइन, खरानी भनेर। ल गाइजहरू, हजुरहरूले पनि आफ्नो रानीहरूलाई यस्तै उपहार दिनु होला, रानी महलको प्रतीक जस्तै होइन। रानी महलै बनाउनु पर्छ भन्ने छैन, आफ्नो रानीहरूलाई चाहिँ माया गर्नु होला, समय साथ दिनु होला होइन। चाहिने कुरामा नचाहिने कुरामा होइन, साथ दिनु होला, विश्वास गर्नु होला, भरोसा गर्नु होला। र यहाँ के लेखेको छ, सुजन प्रकाश गरेर। यो भित्ता भित्तामा लेख्ने काम चाहिँ अति नराम्रो काम हो। मलाई चाहिँ यो भित्ता भित्तामा लेख्ने काम चाहिँ खासै मन पर्दैन। आज चाहिँ हामी चाँडै आइपुगेका छौँ, कोही पनि आइपुगेको छैन र भिडियो चाहिँ एकदम रमाइलो तरिकाले बनाउनु गरेको छ। यो चाहिँ पहिलो दोस्रो तलाको यो भित्रको दृश्य हो। यतातिर चाहिँ ढोका लगाइएको छ। यहाँ चाहिँ म उभिरहेको छु। पारिपट्टि कालीगण्डकी, वारिपट्टि रानिमहल, अनि यो विभिन्न हेर्नुहोस् कस्तो कलात्मक शैलीले होइन, ढुङ्गा अनि त्यसपछि माटो काठहरूबाट निर्माण गरिएको यो युनानी शैली हो कि के शैलीमा हो। त्यति बेला विदेशबाट चाहिँ इङ्ल्यान्ड युरोपियन कन्ट्रीबाट चाहिँ इन्जिनियरहरू मगाएर यो चाहिँ रानिमहल बनाइएको हो। यो धेरै पुरानो एउटा पुरातत्व घुम्नै पर्ने ठाउँमध्येको एउटा ऐतिहासिक ठाउँ पनि हो। यतातिर यो जीर्ण अवस्था भएको छ, यताबाट यो डाँडो छ। जुनसुकै बेला पनि यो झर्न सक्छ। यसलाई संरक्षण गर्नु चाहिँ यहाँको स्थानीय सरकारले चाहिँ दायित्व हो होइन। स्थानीय सरकार अथवा हामी सबैको दायित्व हो एक प्रकारले। त्यसैले हामीले चाहिँ यहाँ आउँदाखेरि टिकट काउन्टरमा टिकट काटेर हामी आएका हुन्छौँ। त्यो टिकटले चाहिँ यो संरक्षणको लागि सेवा मूल्य भनेर चाहिँ टिकट काटिएको हो। यो यहाँ चाहिँ यो दोस्रो तला, यो चाहिँ तेस्रो तला। अब म तेस्रो तलामा चाहिँ गइरहेको छु। वास्तवमा तेस्रो तलामा के छ त आखिर? अँध्यारो छ, अझ माथिल्लो तला पनि रहेछ। यो हेर्नुहोस् रानी महलको यो गोलो झेल होइन। अब यो माथि चाहिँ अलि जानको लागि चाहिँ यो बन्द गरिएको छ। यो तेस्रो तला काठको, यो तेस्रो तलामा आइपुगेको छु म। योभन्दा माथिल्लो एक तला छ, तर त्यहाँ चाहिँ जानलाई चाहिँ निषेध गरिएको छ होइन, जाने ठाउँ छैन। यति नै हो। यहाँबाट माथि हामी प्रवेश गर्न सक्दैनौँ, असमर्थ छौँ। त्यसको लागि यो माथि केही पनि रहेनछ, टिनको छानो रहेछ अनि बाँकी चाहिँ खाली रहेछ। त्यहाँ माथि जान चाहिँ हामी सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ म चाहिँ होइन, हजुरहरूसँग सरी भन्न चाहन्छु। म तल झर्न गइरहेको छु दोस्रो तलामा। काठको यतातिर एउटा रुम रहेको छ। यहाँ चाहिँ सङ्ग्रहालय के लेखिएको छ यहाँ हेर्न सक्नुहुन्छ। फोटो खिच्न मनाइ छ भन्ने लेखिएको छ, त्यसैले यहाँ चाहिँ प्रवेश गर्नु मात्र मिल्छ। गाइज म चाहिँ अब यो खिचेर चाहिँ तल झर्न गइरहेको छु। कस्तो लाग्यो त्यस्तैलाई प्रतिक्रिया जनाइदिनु होला। बिस्तारै झर्नुपर्ने हुन्छ। यो भर्याङको साइड साइडमा चाहिँ यो गमलामा फुलहरू रोपेको रहेछ। यो भवनभित्र चाहिँ अझै पनि खडक शमशेर जबरा र उनकी रानीको आत्माहरू घुमिरह होला होइन, आत्माहरू यसैमा घुमिरह होला। कहिलेकाहीँ डराउनु पनि दिन्छ भन्ने सुनेको थिएँ। त्यो सब चाहिँ फेक न्युज हो होइन, त्यो चाहिँ नपत्याउनु होला होइन।
पत्याउने कुरा मात्र पत्याउनु होला, आजभोलिको जमानामा भूत प्रेत भन्ने हुँदैन।
ओहो विक्रम सर नमस्ते, तपाईँको युट्युब च्यानल के छ अरे?
नमस्ते नमस्ते, विक्रम दाई भ्लग हो।
विक्रम दाई भएको ल साथी के छ? एकदम
यहाँ चाहिँ हाम्रो अकबर लेसको युनिक भाइ 1 and 2 भाइ 1 and 2 मा चाहिँ भिडियो एभाइलेबल छ।
Let's go unique भाइ 1 अनि 2 दुईटा छ है मेरो युट्युब च्यानल।
हाम्रो युनिक अकबर कलेक्सनका प्रोप्राइटर मिस्टर अकबर मिया।
यस।
यो साथीहरू चाहिँ यहाँ खिच्न गइरहेका छन् होइन।
साथीहरूले राजालाई छैन सँगै होइन फोटो हान्दैछ।
यो खडक शमशेरले यो रानिमहल बनाएर साह्रै दुःख दियो जनतालाई। ल ल ल ल, जन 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 सोल्टिएर होइन, म त गइसकेँ। ल हामी चाहिँ रानी महलको माथिल्लो प्रवेश गर्न गइरहेको छौँ।
ओ साथी भाइ
लाग्यो है, ल ल ल ल ल, एकदम हेरौँ है, धित मरुन्जेल हेरौँ है। नातिहरूको पालासम्मलाई पुग्ने गरी हेरौँ ल। यो माथि अब यतातिर पछाडिको दृश्य चाहिँ कस्तो छ है त? पछाडिको दृश्य पनि म हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ पुराना पुराना रानी खडक शमशेर जबरा श्री तिनको जमाना थियो त्यति बेला होइन। उहिले अब हामी नजन्मिँदै हाम्रो बाबुबाजेको पालामा यहाँ चाहिँ ढुङ्गाहरू बोकेर यो चाहिँ निर्माण गरेको। यो पछाडिपट्टिको दृश्य हो। यो माथि वाल लगाइएको छ यो संरक्षणको लागि, तर यतिले मात्र पर्याप्त हुँदैन, यसलाई चाहिँ अझै तर यो ढोकाहरू चाहिँ पहिले निर्माण गरिएको ढोकाहरू कस्तो राम्रो रहेको छ। यो पिल्लरहरू पनि कस्तो एकदम मजबुत खालको होइन, त्यति बेलाको समयमा पनि एकदम मजबुत खालको निर्माण गरिएको थियो। झ्यालहरू, ढोकाहरू। यहाँ चाहिँ राजा र रानी बस्नुका साथै रानीको त यादमा बनाएको, रानी चाहिँ थिएनन् होला र उनीहरूको सम्झनामा बनाइएको कारणले गर्दाखेरि राजा चाहिँ यहाँ दिन बिताउने गर्दथे र उनका चाहिँ नोकर चाकर चाहिँ यिनीहरू फुलबारीमा चाहिँ यो जुन गार्डनहरूमा चाहिँ रमाइलो गर्ने गर्दै थियो होला। र यहाँ चाहिँ सुन्दर दृश्यहरू अवलोकन गर्दै मनलाई चाहिँ शान्त पार्दै थियो होला जस्तो लाग्छ मलाई। महलको चाहिँ यो दृश्य कैद गरेर सकिसकेका छौँ। अब चाहिँ हामी फर्किँदैछौँ। हेर्नुहोस् यो पोखरीहरू, सुन्दर पोखरीहरू अनि भर्याङहरू।
तिनीहरू भित्रै छन्।
मेरो एउटा खिच्देऊ नि तलबाट भन्नु।
मेरो पो खिचेको छैन, मेरो खिच्छ त्यहाँ।
म चाहिँ तलतिर
होइन प्रोफाइल होइन।
फुलहरू यस्तो कसको नाक जस्तो, बाहुन बाजेहरूको नाक जस्तो छ होइन। हेलो लुसको युनिक भाइ के छ हौ? हाम्रो लेसको युनिक अकबर चाहिँ झरिरहेका छन् तलतिर। यतातिर चाहिँ के हो यो रानी महलको फोटोहरू अङ्कित भित्तामा जीर्ण अवस्थामा पुगेका संरचनाहरू संरक्षण हामी सबैको दायित्व भन्ने मूल नाराका सहित हामी चाहिँ यहाँ रानिमहल आएका थियौँ। अब चाहिँ घरतिर जाँदैछौँ। हाम्रो रानी महलको यो जुन दृश्यहरू कैद गर्ने दृश्यहरू सकिसक्यो। यो त्रिशुल लगाइएको छ, यो त्रिशुलको एउटा पातै छैन त, दुईटा मात्र छ त्यहाँ। बजेट नपुगेर कि यस्तै संरचना हो कि म बुझ्नै सकेन यार यो। हामी चाहिँ रानी महलको यो यिनीहरूको रहेको छ। साथीहरू यहाँ चाहिँ म तलतिर आइपुगेको छु रानिमहल। आज चाहिँ हाम्रो भिडियो यहाँबाट स्टार्ट हुन्छ, रानी महलको गन्तव्य स्थान। हजुरहरूले यदि पहिलोचोटि यो मेरो च्यानल हेर्नुहुन्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् अनि धेरैभन्दा धेरै साथीलाई चाहिँ सेयर गरिदिनुहोस् ताकि आगामी भिडियो योभन्दा अझ राम्रो बनाउन चाहिँ मलाई ठुलो प्रेरणा मिल्ने गर्दछ। Let's go start the YouTube channel with my video.